छ 6 बजेको कतारको। अहिले चाहिँ लगभग 1 बजेछ। अनि उठेर रेडी हुनुपर्ने हुन्छ नि, ढिला हुन्छ, सब मान्छे ढिला नै हुन्छ। अनि त्यही भएर म प्लेनमा आएर बसेर कस्तो वाक्क भएको, ग्यास्ट्रिकले भोक लागेर होला। कति सुकुन, कति आनन्द नेपालमा। न्यानो जान्छ हामीले।
सँगै जानु छ हजुर, बाई बाई।
चिसो लाग्छ मलाई टाउकोमा। हेलो, गुड मर्निङ, नमस्ते, लासे फ्याफुल्ला। Welcome back to my YouTube channel. It's me Asmita Goley Tamang. अहिले चाहिँ कतार बस्छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात गरेको छु साथी। अनि आज चाहिँ मेरो फ्लाइट, फाइनल्ली नेपाल जाँदैछु म चाहिँ। अनि त्यसपछि आज चाहिँ मेरो फ्लाइट अनि 6 बजेको छ। अनि चाँडै उठ्नुपर्ने हुन्छ, 1:10 भइसकेको छ, रेडी हुनुपर्ने हुन्छ। साथीहरू उठिसक्यो होला, अनि ढिला हुन्छ नि त। अनि आजको भिडियो चाहिँ बाहिरबाट सुरुवात गरिरहेको छु। बाई बाई मेरो घर, 50 दिनलाई म फेरि फर्केर आउनेछु, मिस you. अनि रेडी हुन्छ, यो चाहिँ के रहेछ, रेडी हुनुपर्ने हुन्छ अनि ढिला हुन्छ मलाई नि, म नि रेडी हुन्छु अब। अनि भित्र चाहिँ सबैजना सुतिरहेको नि त, हल्ला हुन्छ। अनि त्यही भएर म चाहिँ बाहिर आएर भिडियो बनाइरहेको छु। अनि म रेडी भएपछि साथीहरूले उठाउँछु एकछिन, म चाहिँ रेडी हुन्छ साथीहरू। अनि हिजो पनि अलिअलि भिडियोहरू बनाएको थिएँ, क्लिप्सहरू। अब भयो भने म आजै अलिअलि यसमै हाल्छु, भएन भने चाहिँ हाल्दिनँ। मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ यहाँ बाहिर रेडी पोखरामा छौँ कतारमा। हामी चाहिँ निस्क्यौँ अब बोर्डिङ पास गरेर।
हेरेर बस्ने तपाईँ सानै।
यस्तो संसार। बाई बाई कतार भनौँ न।
हामी जाँदैछौँ नेपाल।
हामी जाँदैछौँ, बाई।
मलाई त भिडियो गर्न दिनु पऱ्यो नि, मेरो कोही बनाउँदैन, एउटा पनि गर्नु दिएन है। सबैले भिडियो गर्यो बाई बाई कतार भनेर आइफोनमा।
कता बिजोग भएन यहाँ, सामान धेरै भएर अनि
मेरो तपाईँले मलाई त शान्ति आनन्द त दिमाग त छैन त बुढो।
दिमाग खराब भयो। दिमाग धेरै सामान धेरै भएर निकाल्नु परेर दिमागै ह्याङ भएको। भिडियो बनाउन नि जहाँको चलेन। प्लेनै देख्दैन रहेछ, यहाँ चाहिँ प्लेन छ। हामी चाहिँ यहाँ वेटिङ रुममा बसिरहेको छु।
त्यही भएर एकचोटि
चाहिँ लाग्यौँ अब नेपाल।
एउटा 2-3 घन्टा पहिले हामी सही टाइममा त्यहाँ हुन मिल्दैन।
Hi, hello,
Hi guys,
hi guys, हामी चाहिँ अब लाग्यौँ।
हामी कता छोडेँ
हामी चाहिँ वेटिङ रुममा बसेर निस्क्यौँ अब प्लेन चढ्न फाइनली। आज त दिमागै खराब भयो
खानुपर्छ है।
हाम्रो प्लेनमा।
हाई गाइस,
हाई गाइस भन्नु।
हाई गाइस, अस्मिता गोले यता हेर यहाँ।
हजुर,
गोले अस्मिता गोले भनेर तिम्रो अस्मिता गोले होइन?
हाम्रो प्लेन हो नि यो। एकछिनको लागि हो कि सधैँको लागि हो? हाम्रो चाहिँ प्लेन हिँडिसकेको छ अब। पछाडि छन् साथीहरू हुँदैछ। कस्तो रहेछ, मलाई चिसो लागेर
पारु बाई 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 बाई। सँगै जानु छ हजुर, बाई बाई।
चिसो लाग्छ मलाई टाउकोमा।
घाम पो लागेको त हामी त रातो रातो।
क्लोज गर न।
क्लोज गर्न मान्छे
प्लेन उड्यो। मलाई त जाडो चिसो हुन्छ टाउको। मलाई त ड्युटी जान जस्तै भएको थियो बिहान आएर।
गाडी चढे जस्तो लाग्यो होइन? ड्युटी जान।
हामी चाहिँ अब एयरपोर्ट के अरे प्लेनमा आएर बसेर कस्तो ग्यास्ट्रिक लिएर भोक लाग्यो होला।
होइन, त्यस्तै फिल भइरहेछ।
यहाँ देखाउँदैन त। कति ढिला। हाम्रो एसी बन्द गरेन? सिट बेल्टै ल्याछ। अहिले गर्दा हुन्छ नि। अहिले कन्टङ कन्टङ हालिदिनुपर्छ अहिले। खोइ, कति ढिला हो त। बाहिर पनि देख्दैन। कहाँ हो, कहाँ हो, प्लेनै छैन खोइ। अहिले प्लेन चाहिँ आयो, प्लेन आयो। कहाँ हो, कहाँ हो, हरियो ठाउँ छ। ओ। अब पृथ्वीमा पुग्यो अब फेरि। पृथ्वीमाथि। डल्ला डल्ला बारी। सुत्दा पनि निन्द्रा लाग्दैन, टाउको दुखेर वाक्क आउँछ। अब हामी काठमाडौँ पुग्न। कहाँनिर टाइम देखाउँदैन अब। अहिले एकछिन देखाउँछ। 2 घन्टा बाँकी छ, 1 घन्टा 40 मिनट बाँकी। उदयपुर। फाइनली नेपाल आइपुग्यौँ चाहिँ। कोही पनि आउँदैन न मलाई लिन चाहिँ, आउँदै हुनुहुन्छ, ढिला भइसक्यो। हाम्रो एयरपोर्ट। गड, कति सुकुन, कति आनन्द नेपालमा। न्यानो घाम छ, घामले पोलेको मलाई चाहिँ छाता दिनु मलाई एकजना दाइले। फाइनली नेपाल आइपुग्यौँ। मेरो चाहिँ सासू ससुरा आउँदै हुनुहुन्छ लिनलाई, ढिला भइसक्यो। कस्तो मलाई त घामले पोलिसक्यो। मलाई एकजना दाइले छाता दिनुभयो। हेर्न सक्नुहुन्छ एयरपोर्ट। फाइनली, फाइनली म चाहिँ एयरपोर्ट आइपुगेँ साथीहरू। कति सुकुन, कति आनन्द, वाउ, कति राम्रो हावापानी। अनि अब आउँदै हुनुहुन्छ, आइपुग्न लागिसक्नुभयो होला सायद। भित्र त एयरपोर्टमा त झोला बोक्नु दुईटा दुईटा हातमा, भिडियो पनि बनाउनै नसक्ने अवस्था। म चाहिँ अघि नै घर आएको थिएँ, अनि हेर्नुहोस् न बाहिर कति हरियो, कति हरियो, हरियो भइरहेछ नि, कस्तो रमाइलो छ। अनि त्यही भएर एयरपोर्टतिर नि सामान दुई दुईवटा झोला बोक्नु हातमा, भिडियो बनाउनु केही छैन, झोला बोक्दै ठिक्क। अनि यहाँ रुममा घर आइपुगेँ, म त बसिरहेको छु, थकाइ लागेर यस्तै छ। प्लेन चढ्ने रहर हुन्छ भने प्लेन चढ्ने पनि के गर्नु, वाक्क गएर दुम्म भएर एकदमै थकाइ लाग्छ। भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। Bye, lots of love everyone.